थाहा छ? असाध्यै, एकदमै धेरै भनेको है। थकुन्यो, थकुन्यो भन्यो भने गर्मी छ नि त, यो कुन्यो भन्यो भने के हुन्छ? नित्त हुन्छ है, नित्त भएर हो नि त भन्ने अर्थ लाग्छ। मूल हान्जान भनेको पानी एक ग्लास जुसेयो दिनुहोस्। मोगी भनेको घाँटी चाहिँ माल्लायो भनेको के हो? सुक्खा है, सुक्यो भनौँ न अब है, सुक्खा भयो सुक्यो भनौँ न हाम्रो भाषामा। ने अघि इस्सायो, हजुर यो अघि इस्सा भनेको हजुर लिनुहोस् भनेको यहाँ चाहिँ। मेउन भनेको पिरो, थौन गर्मी, सिङ्गाउन खल्लो, सियोन चिसो अथवा शीतल भएको या चिसो भएको भन्नु है। कुन मिल्यो त? 4 नम्बर। यो जुन आज भोलि चुमारे भनेको सप्ताहन्तमा हार हिरी भनेको गर्नुपर्ने काम छ ए, अफसस नभएर नमु धेरै। म छेमिन निस अप्सुल्कायो भन्छ, म भनेको केही भन्ने अर्थ लाग्छ है। केही छेमिनन भनेको रमाइलो खालको चाहिँ इल काम चाहिँ अप्सुल्कायो छैन होला अरे। खुल्स्यो भनेको खै के होला र हौ त्यस्तो भनेको। छदो म पनि चुमारेनन् सप्ताहन्तमा चाहिँ फोतङ प्राय चिरिएछ घरमा नाच्चम भनेको के? दिउँसो सुताइ। नाच्चम भनौँ भने दिउँसोको सुताइ भनेको है। छागना सुत्ने वा टेलिभिजन फरेन्देओ टिभी चाहिँ हेर्ने भएर हो अथवा हेर्ने गर्छु भन्ने अर्थ लाग्यो। खुन्चना भने के? झन्झटिलो, झन्झटिलो है। खुन्छनायो, यो खुन्छानायो र खुन्छानायो है। खुन्छानायो भनौँ भने चाहिँ ठिकै हुनुभयो यो है। खुन्छानायो, यो खुन्छानायो झन्झटिलो हुनु, बोरिङ हुनु। सिमसिम हेयो भनेको बोर लाग्नु, बोर होइन त। फान्कायो भनेको खुसी हुनु र छुल गयो भनौँ भने रमाइलो हुनु। कुन पो त? उत्तर नमु सिमसिम हेयो। यी सिन्दारुन भनेको यो जुत्ताको चाहिँ काप्स्तो, काप भनेको मूल्य, मूल्य पनि ड छिल्दो, छिल भनेको गुणस्तर, क्वालिटी भन्छौँ नि हामी है, गुणस्तर पनि चोस्सोमिदा राम्रो छ। खुरेसा त्यसैले सारामदरी मानिसहरू मानिसामिदा धेरै किन्छन्। उरी फेकुवा जमे हाम्रो डिपार्टमेन्ट स्टोरको इन्गी भनेको लोकप्रिय है, इन्गी भनेको लोकप्रिय भएको साङफुमिदा भनेको सामान, सागो सस्तो भएर यही मिल्ने भयो। नातको भनेको कम भएर, छाकको सानो भएर, छोपको साँगुरो भएर। उत्तर कुन मिल्यो त? 1 नम्बर। नाल्सीका मौसम चाहिँ हुरिन नारुन भनेको बादल लागेको दिनमा है, बादल लागेको दिन है। नाजेदो दिउँसो पनि सामुश्री भनेको अफिस चाहिँ खुरेस त्यसैले फुल भनेको बत्ती खेया निदा बाल्नुपर्छ अथवा अन गर्नुपर्छ। नप्सुमिदा भनेको फराकिलो छ, फाक्सुमिदा उज्यालो छ, मुगप्सुमिदा गरौँ छ, अदुप्सुमिदा अँध्यारो छ। कुन मिलो? 4 नम्बर। तियङ सिरन तियङजी चाहिँ छङमाल साँच्चीकै हाङ्गुमारुल कोरियन भाषा छालामरी हाँसिने हो गर्नु हुँदो छ, यसलाई चाहिँ बोल्नु हुँदो रहेछ नि त भनेको है। छौँ पहिलो पटक हाङ्गुके कोरियामा वासुतेनन भएको आएको बेलामा चाहिँ हाङ्गुबारी कोरियन भाषा नमु धेरै सिगमुन अहिले चाहिँ चोम अलिकति सुय जेसयो है, यो सजिलो हुँदै सजिलो हुँदै गयो। यो आ अ जिदा भन्ने ग्रामर चाहिँ केमा जोडेको? सुक्तामा है। सुक्ता भने सजिलो हुनुमा आ जिदा भनेको दै जानु भन्ने ग्रामर चाहिँ गरेर बले फेरि के भेट्यो त? अ भेटेर व भएको है। अनि खिरनन्दे भनेको के? लामो भएको भएर हो। लामो थियो तर भन्न नि मिल्छ। फेरि एउटा हामीले नुन्दे उन्दे भन्ने ग्रामर चाहिँ हामीले दुई किसिमले लाउँछौँ। भएको भएर भन्न नि मिल्छ, भयो तर नेगेटिभ र पोजिटिभ पनि आउँछ है यसमा। अनि नोफा नुन्दे भनौँ भने अग्लो भएर, अर्यो भनौँ भने गाह्रो भएर, मुगनन्दे भनौँ भने गरौँ गरौँ भएको भएर भनौँ पास भएछ है। कुन मिलो? 3 नम्बर। होइसल्सी मोक्सुरी, मोक्सुरी भनेको घाँटीको आवाज, घाँटीको आवाज भनेकै आवाज है, फेरि आवाज आउने घाँटीबाट त होइन। नमु धेरै छालान थुल्यायो भनेको राम्रोसँग सुनिँदैन है। थुल्लिँदा माने सुनिनु है, थुल्लिँदा माने, त्यस कारण थुल्यायो भएको। खुले ठुलो गरी एगी हे जुसयो भनेको तपाईँको कुरा चाहिँ गरिदिनुहोस्, तपाईँले ठुलो स्वरले भनिदिनुहोस् न भनेको। एगी माने नि कुरा है, माल भन्नु र एगी भन्नु कुरा एउटै। तपाईँले इपिएसमा पढ्दा यति एउटा मात्रै भेट्नु भएको छ क्या, अरू कहीँ भेटिएको छ अहिलेसम्म? छैन होला। अनि आर्गेसयो बुझे खुगे यगी हाल्क्यो ठुलो गरी चाहिँ कुरा चाहिँ भन्ने छु भन्छ। खस ठुलो भएर, खस ठुलो भएर, खुदाको खस, आस असल आएको, सागास सानो भएर, मुगस गरम भएर भइहाल्यो, खाद्यस हल्का भएर। कुन मिलो? चागास। उरी ख्वाजाङ निमुन भनेको हाम्रो म्यानेजर चाहिँ, ख्वाजाङ भनेको चाहिँ म्यानेजर। यो कोरियामा चाहिँ फेरि यो म्यानेजरहरू कम्पनी अनुसारै फरक हुन्छ। काहीँ म्यानेजर ख्वाजाङ ठुलो हुन्छ, काहीँ खोङजाङ जाने त ठुलो भइहाल्यो, काहीँ सोजाङ भन्ने हुन्छ है, त्यो अनुसारले हुन्छ है। नमु धेरै फयो भनेको देखिनुहुन्छ। यो पनि फोदाको फोइदा माने देखिनु, फोदा हेर्नु, फोइदा देखिनु है। आन्खुरे त्यस्तो होइन र, देखाउनु हुन्न र अरे, माजा हो, हो मिल्यो हो। सुनसारी नमु सेनेन्दे, सुनसारी भनेको 50 वर्ष, नमु सेनेन्दे भनेको पार गर्नु भएको भएर है। यो नमु सिधा, यो नम्दा माने के हुनु? पार गर्नु, बढी हुनु, कट्नु। अनि नम्दामा उ सिधा भन्ने ग्रामर लाएर ठुलो रेस्पेक्टमा लगेर नमु सेनन्दे भनेको चाहिँ पास्टमा लगेर होइन त, 50 वर्ष चाहिँ क्रस भइसक्नु भएको भएर सामसिद्धे 30 वर्षे, 30 वर्षे थरम फोयो भनेको देखिन्छ है, सामसिद्धे। अब हामीले के भन्छौँ, यो 30 भनेपछि यो सामसिद्धे आउँदाखेरि, यो दे आउँदाखेरि चाहिँ हामीले सिरोमा आउँदाखेरि चाहिँ वर्ष समूह वर्ष लाग्दो रहेछ भनेर बुझिराखियो है। उहाँ चाहिँ 50 वर्षभन्दा 50 वर्ष कटिसक्नु भएको थियो, तर उहाँलाई कति वर्ष जस्तो देखिँदो रहेछ त? 30 वर्ष चाहिँ देखिँदो रहेछ, देखिन्छ नि भन्न खोजेको है। ख ठुलो, चागा सानो, छल्म जवान, अनि नुल्ग बुढो वृद्ध। कुन भयो त? 3 नम्बर है। तपाईँले किताब पढ्नुभएको छ नि, कोरियामा कुनै मान्छेलाई उमेर भर्खरको देखियो भन्नु पनि सम्मान गरेको सम्झिन्छ है। हाम्रो नेपालीको जस्तो चाहिँ अलिकति हुँदैन। हाम्रो नेपाली चाहिँ जुन छ त्यही सिद्ध्याइदिन्छ झन्। मोटोलाई कस्तो मोटो भएको भनिदिन्छ, झन् बिचरा मोटो भयो भने झन् मोटो हुन्छ, कस्तो पातलो भएको भने झन् पातलो मर्छ, कस्तो बुढो देख्यो झन् बुढो देखिन्छ। आज भनिदिइहाल्छ नि भ्याट सकेछ। कोरियामा चाहिँ मैले भने नि, कोरियामा जानुभयो भने जे नमिठो भयो नि भएर निल्ने अनि मासिस गरिदिनु है, त्यस्तो बानी गर्नुपर्छ ल। हामी चाहिँ छ्या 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 भनिहाल्छ, हाम्रो बानी त्यस्तो छ नि फेरि। उरी चिबुन भनेको हाम्रो घर चाहिँ खुन गिरेछ भनेको ठुलो बाटोबाट, खिल भनेको नि बाटो है, खिल फेरि खिल्दा भनौँ भने लामो भन्ने भयो। खाकाको भनेको नजिक भएर, खुन्छाए भनेको नजिकै चाहिँ सिजाङजो इसयो भनेको बजार पनि छ, सिजाङ है। सिजाङ भनेर मैले अस्ति भनेर सिजाङमा कहिले काहीँ झोकिन्छ, के हो सिजाङ भनेको? मेयर भनेर भनेको छ है, मेयर क्याप्टेन, बजारको ठुलो मान्छेलाई सिजाङ। यो जाङ भन्ने शब्द चाहिँ क्याप्टेनमा आउँछ। सिजाङ बजार पनि भयो, सिजाङ भनेको मेयर पनि भयो। खेतोङदो भनेको यातायात पनि, फ्यालियो भनेको सहज छ। ख्रेचिमान त्यसो भए पनि छादोङछा सोरी वा गाडीको यता आवाज र सारमदुल सोरी तेमुने मानिसको आवाजको कारणले सिक्रोस हल्ला भएर कोसुरो ठाउँतिर इसाको सिपयो बसाइ सरेर जान चाहिँ चाहन्छु। फेनानान भनौँ भने सहज भएको, चोयङहान शान्त भएको, थरौन फोहोर भएको, केकुतान सफा भएको। कुन मिलो? 2 नम्बर। त्यो अघि नै आएको मान्छे होइन? ए अनिलसी 요즘 일을 너무 많이 하는 거 아니요 भन्छ है। अनिलजी आजभोलि काम चाहिँ धेरै बढी हानन ग भनेको गर्ने कुरा चाहिँ आनियो होइन, तपाईँ धेरै आजभोलि काम गर्नुहुन्छ नि होइन त भन्न खोजेको। इल बोदानुन भनेको काम भन्दा चाहिँ, इल बोदा भनेको चाहिँ काम भन्दा है, काम भन्दा खनगाङ्गी भनेको स्वास्थ्य चाहिँ थ अझै, थ भनेको अझै है, थ थल, यो पनि कहिलेकाहीँ नझुक्किने है, थल थ, थल कम थ अझै बढी। अनि खनगाङे भनेको स्वास्थ्यमा थ सिङ्गेङ सुस्यो, थ अझै सिङ्गेङ भनेको ध्यान है, सुस्यो भनेको चाहिँ ध्यान दिनुहोस् भन्ने अर्थमा लाग्छ है फेरि। अनि खोमायो धन्यवाद, यक्सी भनेर थाहा छ सायद। अब यहाँ भन्दा चाहिँ यस्तो कुरा भन्न खोजेको, मिन्सुसी फाक्य अप्सयो, मलाई यस्तो कुरा चाहिँ सायद यो भन्ने मान्छे चाहिँ मिन्सुसी बाहेक त छँदै छैन भन्ने कुरा है। ए तपाईँ स्वास्थ्य चाहिँ राम्रो गर्नुपर्छ, राम्रो हो भनेर भन्ने मान्छे चाहिँ पहिलोचोटि तपाईँ नै हुनु, मलाई अहिले कसले भनेको थिएन भन्ने कुरा। मानायो धेरै छ, पोक्चाबेयो भिडभाड छ, जटिल छ होइन त। उयमेयो खतरा छ, चुङ्गियो यो महत्त्वपूर्ण छ अथवा हुन्छ है। अब यहाँ भन्दा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्नु पर्यो होइन। त्यस कारणले हामीले पैसाभन्दा कामभन्दा चाहिँ स्वास्थ्य चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर त्यही कोरियाले 6-6 महिनामा लगभग एक एक वर्षमा कम्पनी हेरेर चेक गरिरहन्छ। हामीले चाहिँ एकैचोटि क्यान्सर भएपछि चेक गर्ने फ्याट्याम भने सिद्धि आनन्द पनि छ, हो कि होइन? नेपालमा त्यही हो नि त। नेपालको धेरै सिस्टम मैले तपाईँलाई भनेको छु नि, पैसा बचाउने ग्यास्ट्रिक बढाउने सकेसम्म, अनि त्यही ग्यास्ट्रिक उपचार गर्दा गर्दै पैसा जति सिद्ध्याउने, आफू पनि सिद्धिने, पैसा पनि सिद्ध्याउने, सबै गर्ने। त्यसो लास्टमा हाम्रो सबै त्यही हो नि त। टन्न खाने, पहिले पानी पनि टन्न खाने, मोटाउने सबै गर्ने, ग्यास्ट्रिक फाल्ने। मैले भने नेपालीका मान्छेहरूको चाहिँ के हुन्छ, सबैभन्दा ठुलो कुरो रोग लाग्यो भने एकदम प्राउड फिलिङ गर्छ क्या, प्राउड। हेलो म दुध चिया खान्न, ग्यास्ट्रिक छ क्या, ग्यास्ट्रिक त परेको मान्छे सुन्यो भने यो मान्छेलाई कस्तो राम्रो रोग रहेछ यार, ग्यास्ट्रिकै रहेछ भन्छ, हो कि आमा यार। कस्तो आफूलाई फिलिङ भइरहेको छ मलाई ग्यास्ट्रिक छ सुनाउन पाएँ। ग्यास्ट्रिक कस्तो मान्छेलाई हुन्छ त्यो कुरा थाहा छ हामीलाई? ग्यास्ट्रिक कस्तोलाई हुन्छ? खानाको ब्यालेन्स मिलाउन नजान्ने मान्छे, खाना नजान्ने मान्छेलाई ग्यास्ट्रिक रोग लाग्छ वास्तवमा। त्यो कुरा चाहिँ प्राउड फिलिङ गरेर हामी सुनाउँछौँ। नुनी भनेको हिउँ चाहिँ मानी हो, धेरै आयो नि त। नुनी भनेको हिउँ चाहिँ खुच्छिन हुएनन् रोकिएपछि। यो खुच्चिँदा भनेको शब्द के हो? नुन, हिउँ र पानी रोक्न बन्द हुने हो नि त। निदो हुनु बन्द हुनु के के हुन्छ यसलाई। खियोनी भनेको के? तापक्रम। खुच्चिँदा भनेको रोकिनु है, रोकिएपछि भनेको। एङ्गार भनेको के? जिरो भन्दा तलको तापक्रमलाई एङ्गार हो। निरा खालकयो भनेको झरेर जाने अरे। क्रम त्यसो भए नाल्सीका मौसम चाहिँ छुवाजी गेन्ने हो, चिसो हुँदै जाने रहेछ नि त भनेको यसको अर्थ। चिसो हुँदै जाने रहेछ नि त भनेको। अनि नाजाजी गेन्ने भनौँ भने घट्दै जाने अथवा कम हुँदै जाने रहेछ नि त भनेको, घट्दै जाने रहेछ नि त भनेको। त्यस्तै पाल्लाजी गेन्ने हो भनौँ भने के? छिटो हुँदै जाने रहेछ नि त हो। त्यस्तै थवाजी गेन्ने हो भने गर्मी हुँदै जाने रहेछ, यो त बुझ्नुभयो होला है। यो जिदा भनेको हुँदै जाने, गेन्ने हो गेत्ताको गेन भनेको फ्युचर टेन्स हो, नियो भनेको नित्त। कुन मिल्ला? 1 नम्बर। अमिन सिरन अमिन चाहिँ छङमाल साँच्चीकै खत खात्तायो जस्तो छ है, जस्तो हुनुहुन्छ जे नि भयो, खत खात्ता जस्तो होइन त। छेगा मलाई हिन्दुन भनेको गाह्रो, इरी भनेको काम चाहिँ इसुते भएको बेलामा हाङसाङ सधैँभरि छरुन मलाई छाल थोवा जो राम्रोसँग सहयोग दिनुहुन्छ, दिन्छ। माजा यो हो त ठिकको कुरा। छेगा मोल मुरफदो मैले जे कुरा सोधे पनि छाल राम्ररी खारिच्छ जो यो सिकाइदिनुहुन्छ अरे। मुसाउन भनेको डराएको, अरेउन भनौँ भने गाह्रो, छिजलान भनौँ भने दयालु, छेमिनन भनौँ भने रमाइलो है। अब यहाँ हामीलाई कुन चाहिँ मिल्ने भयो त? छिन्जल खान हत खात्तायो, दयालु भएको जस्तो लाग्छ। मैले यो लेख्दाखेरि विचार गर्ने, यहाँ डराएको मात्रै भयो हो, हिजो मैले कुरा गरेको थिएँ नि, यो चाहिँ गाह्रो, यो डराएको एकको आयो नि त यो चाहिँ, किनभने मुसप्त माने डराउनु भनेको एक्सन भयो कि एडभर्ब? एक्सन भर्ब हो। एक्सन भर्ब भएपछि के भयो? एकको भइहाल्यो नआउँदा। तर अरेप्ता भन्नु भने चाहिँ के हो? एडभर्ब हो। त्यसैले यो चाहिँ गाह्रो भएको भन्न मिलेन, गाह्रो मात्रै भयो। अब यसलाई गाह्रो भएको भने चाहिँ के गर्नु पर्यो? अरेप दन हाल्नु पर्यो नि। हिजो लेखेको थियो नि दन, होइन? क्रिया विशेषणमा चाहिँ एको गर्नलाई के गर्नुपर्छ अरे? दन हाल्नुपर्छ। त्यो पनि छिन्जल हा के हादन गर्नु पर्यो कि हान मात्रै पर्यो? छिन्जल हादा भने के हुनु? दयालु हुनु हो। अब यहाँ चाहिँ दयालु भए जस्तो छ भने। मुख्यकाजी अबेरसम्म यागुनु लेस रातिको काम गरेर नेल आछिमे भोलि बिहान केउजी मासियो नबिउजाइदिनुहोस्। ने हजुर फुक भनेर थाहा छ, मस्त मजाले मस्त भनेको है, मस्त। सुसेयो भनेको आराम गर्नुहोस्। अरेउनिका गाह्रो भएकोले, खाब्याउनिका हलुका भएकोले, थरौनिका फोहोर भएकोले, फिगोनानिका थकित भएकोले। कुन मिलो? 4 नम्बर। यो सबै मिनी आउँछ होला होइन त? यो सबैमा कुन ग्रामर जोडेको? निका उनिका। थोन्जाङ्गुल भनेको पासबुक मान्दुल्यमेन बनाउनु पर्यो भने है, थोन्जाङलाई पासबुक खाता दुईटी भन्न मिल्छ है, खाता भन्न नि मिल्छ, पासबुक भन्न नि मिल्छ।
अब अहिले त यहाँ नेपालमा त पासबुक दिने चलन हरायो, पहिले पहिले दिन्थ्यो। मैले थोङजाङको बारेमा पनि पासबुक पनि कोरियामा चाहिँ पासबुकै दिन्छ सानो। त्यो पासबुकमा पनि फिमेल बनो नम्बर, फिमेल नम्बर चाहिँ हान्नु भने, फिमेल बनो हान्नु भने चाहिँ तपाईँ त्यसबाट पैसा निस्किन्छ है कोरियामा। यो पनि जहाँ पाए छोड्नु हुँदैन। अनि अपडेट गर्नु पऱ्यो नि, त्यो मिसिनभित्र घुसाएर उसले ढुइ टुइ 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 लेखिदिन्छ है। त्यस कारणले यो पनि सेफ राख्नुपर्छ भन्न खोजेको। मान्दुलमेन भनेको बनाउनु पर्यो भने सिङमुनचुङ भने के? परिचय पत्र। इज बरिजी माल्गो, नबिर्सिकन होला नि, हो, नबिर्सिकन है। इज बरिदा र इर बरिदा कहिले नझोकिने है। इर इज इ माल्गो नगरेर जी माल्गो आएको है, को अनिवार्य खाद्य वस्यो लिएर आउनुहोस्। सिमसिम आम्निदा बोरिङ लाग्छ, उयो आम्निदा खतरा हुन्छ, छोसिम आम्निदा होसियार हुन्छ, फेरि आम्निदा आवश्यक हुन्छ। ल 요즘도 आज भोलि पनि मानी फापुसियो धेरै व्यस्त हुनुहुन्छ हो भनेर सोधेको है। यो पनि बुझ्ने, फापुसियो भनिसाथै यो सियोहरू उसिएको होइन है। आज पनि धेरै व्यस्त हुनुहोस् भन्ने अर्थ लाग्दैन। फापुदा भने व्यस्त हुनु, व्यस्त हुनु भन्ने क्रिया विशेषण हो। क्रिया विशेषणको पछाडि कहिले पनि सियो र उसियो नुहोसको क्रिया के भन्छ सूत्र लाग्दैन। यो चाहिँ केमा लागेको? सी र उसीको। यो पनि सी र उसी लाउने साथै के भएको? रेस्पेक्ट फर्ममा आएको है। आनी हो होइन, खुफान रुल। खुफान भने के? अर्जेन्ट। अर्जेन्ट। इरुल भने चाहिँ काम चाहिँ थाहा कुन्ने सबै सकिएर यो जुमुन आजभोलि चोम अलिकति सुयो भने के? के सुत्ता माने सुयो, आराम गर्नु हो र सजिलो हुनु, फेरि सजिलो यो हो। हाङ्गायो भनेको भने फुर्सद हुनु। चित्र हेर्नु भने गीत गाएर बस्छ है। खेकुत्यो भन्यो भने सफा हुन्छ, छेमी अप्सयो भन्यो भने रमाइलो हुन्छ। अब के गर्नु फुर्सद नभएपछि? हाङ्गा हो। उही होइसा हाम्रो कम्पनीमा चाहिँ यी हारेमेन काम गर्नु पर्यो भने मुगाउन गरौँ कस्तो चिज वस्तु पनि थुरा हागो उठाउनु पर्ने भएर खाकुम कहिलेकाहीँ यागुन्दो यायो रातिको काम पनि गर्नु पर्छ। 6 महिना पहिलो पटकमा चाहिँ चोम अलिकति कयो छ, खैजानसेमिदा ठिकै छ, एलसिमी आगे सुमिदा मेरो साथ गर्नेछु। सुयल कयो के? यो सुप्ता भने कुनबाट आयो? मिलो त सजिलो भयो कि हो? यो सुप्ताको के जोडियो? ल अथवा उल कय जोडियो हो भनेपछि कुन मिल्यो? यो सजिलो कि आराम? सजिलो। सुइल कयो सजिलो हुनेछ हो, सजिलो। मानु कयो धेरै हुनेछ, हिन्दुल कयो गाह्रो हुनेछ, खाब्योल कयो हलुका हुनेछ। कुन मिलो? हिमदुल कयो। 6 मिनट चोम हिमदुल कयो। फुमो निम्के छन्दारुल छाजु आसेयो भन्छ। बुबा आमालाई फोन चाहिँ प्राय गर्नुहुन्छ अरे है। फुमो निम्के यो के भनेको चाहिँ इ र गाको नोफिमाल है। इ र गा लाउने ठाउँमा के लगाइयो भने चाहिँ हामीले त्यसलाई रेस्पेक्ट फर्ममा जान्छ। अनि हो होइन फाप्पा व्यस्त भएर छाजु प्राय हाजिनन गर्न चाहिँ मोतागो गर्न नसकेर यो गर्छु है। अब यो मोथागो आउने साथै के त उसलाई फोन गर्न चाहिँ एकदम इच्छा थियो तर सकेन, चाहँदा चाहँदै पनि गर्न सकेन, नसकेको कामलाई चाहिँ हामीले मोत लाउनुपर्छ भनेको छ नि त। फोन त मलाई गर्न मन लागिरहेको छैन कि होइन, अनि यो गर्छु। छार हो राम्ररी गर्छु भन्ने अर्थ लाग्यो।
नुल हो भने सधैँ गर्छु। थाकुङ कहिलेकाहीँ, थाङ्गुङ के भर्खरै, खुम्बाङ, खुम्बा र फाङ्गुमा के फरक हुन्छ?
पास्टमा आउँदा खुम्बाङ सोच्यो भन्दा पहिला
है फाङ्गुङ भर्खरै, खुम्बाङ तुरुन्तै भनेपछि तपाईँलाई ठ्याक्कै बुझिहाल्यो। अब के गर्नु पर्यो नेपालीमा? भर्खरै जानेछु भन्नु मिल्छ? भर्खरै गयो, भर्खरै गएँ, आफै मिलिहाल्यो नि टेन्स। खुम्बाङ तुरुन्तै भनेपछि त के तुरुन्तै गएँ भन्नु मिल्छ? आफै मिलिहाल्यो। यसलाई नेपालीमा ट्याक्कै राख्ने ट्याक्कै मिल्यो। के गर्नु पर्यो? परेन। थाङ्गो खास्सायो, खुम्बाङ हल्केयो, खुम्बाङ हो हल्के मिलो, हल्के हो, मगुल्के हो, जे गरे पनि भयो। त्यसै यसलाई भर्खरै भन्ने, यसलाई तुरुन्तै, तुरुन्तै भनेको अब गर्छु तुरुन्तै भन्ने अर्थ है। त्यो र यो इमी मिरी एउटै भयो है। इमी मिरी फल्छ त त्यो अर्काले नसोध्यो, इमी मिरीमा चाहिँ अलिक झुक्किने। इमी मिरीमा के फरक छ?
इमी भनेको तोकिसकेको फिक्स भएको र काम पुरा भइसकेको।
तिमी पास मेरो।
इमी भन्ने साथै हो काम पूर्ण, पूर्ण। मिरी भनेको चाहिँ आधी काम अगाडि आधी काम पछाडि भन्न खोजेको त्यो कामको लागि अग्रिम तयारी छ तर काम भएको छैन। हो, कामको लागि मैले के गरेँ, प्लान बनाएँ, सबै गरिसकेँ तर काम चाहिँ भएको छैन भने यो हाल्नुपर्छ। हिजो नि भने जस्तो लाग्छ मलाई, के भने नि छैन।
सर छाजु र फोतुङमा
छाजु र फोतो त एउटै त हो नि। छाजु भन्नु र फोतो भन्नु त लगभग एउटै हो। यसमा यो फोथोङ र छाजुमा चाहिँ प्राय दुईटा सिमिलर यो मिनिङ आउँदैन।
एउटा क्वेसन हारे,
एउटा कहीँ यहाँ उसले दियो होला नि, मोडरेसन त हालिहाल्छन् नि।
मोडल क्वेसनमा हारे।
अब यो रौँ रौँ केलाउन त म पनि नसक्ने भयो क्या यो है, धेरै केलाउँछन्। अब छाजु र बोथोङमा त फरकै हुँदैन। छाजु खायो फोतोङ खायो उस्तै त शब्द हो नि। अब यो कारणले भन्छ नि, त्यस्तो कारण यो फाइनल इक्जाममा यस्तै एउटै सिमिलर मिनिङ आउँदै आउँदैन क्या। कहिले काहीँ।
छाजु
ल कुन मिलो माथिको
तिन।
मिलो खाकुम। यो इमी मिरी फल्स, इमी मिरी फल्स फाङ्गुङ खुम्बाङको क्वेसन बनाएर म हालिदिन्छु, त्यसो हेर्ने अनि त्यो क्वेसनलाई जोखाना हेर्ने हो, के कारणले यहाँ यस्तो लाग्यो, के कारण। जोखाना हेर्नु त अलिअलि आउँछ कि आउँदैन? अहिले चामल राखेर जोखाना हेर्नु पर्दैन, त्यत्तिकै हेर्ने है। त्यो चामल त गाउँतिर चामल राखेर जोखाना हेर्ने जोर र बिजोर त रहेछ नि। जोर आयो भुत्ता लाग्ने रहेछ, बिजोर आयो बोक्सी लाग्ने, त्यति रहेछ। त्यो त्यसै फुर्ती गरेको रहेछ क्या, चामल हेरिन्छ त, त्यसो मान्छेलाई मन बुझाउने बाटो नि है क्या। तर सबभन्दा ठुलो चाहिँ मान्छेलाई साइकोलोजी हो क्या। धामी आएर फुकेपछि विषय फेरि फ्याट्टै हुन्छ क्या, किनभने ओ यो धामी आयो भूत सबै हटाइदिइहाल्यो, म त फ्रेस भएँ भन्ने तपाईँको साइकोलोजी चाहिँ फिट भयो नि त त्यहाँ, हो कि होइन? तपाईँ घरमा पनि एक्लै त डर लाग्छ नि, दाजु अथवा भाइ आउनु छ त्यो उयो आयो अब डर लाग्दैन किन भूत त्यसले भगाइदिइहाल्छ, म आनन्दले सुत्छु भन्ने हुन्छ नि होइन? सबभन्दा ठुलो साइकोलोजी रहेछ क्या। तपाईँले जस्तो सोच्नुहुन्छ नि, जस्तो सोच्नुहुन्छ त्यस्तै बन्ने रहेछ कि मान्छे। तपाईँले मलाई पोजिटिभ सोच्नु, पोजिटिभ हुँदै जान्छु। फेरि कतिले फेरि मन नपराउनु भएपछि यो कस्तो मन नपराउने, यो कस्तो कति बोलिएको, बोले पनि रिस उठ्छ, हाँसे पनि रिस उठ्छ, त्यसले पढाए पनि रिस उठ्छ, त्यस्तो हुन्छ होइन? मन पऱ्यो भने जे गरेर यहाँ हा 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 ओहो गर्छ त्यो टाढाकै हुन्छ। यो चिज त्यस्तो हो। हालिसी हालिजी अझै आयो, कहाँ दुखेको छ, कहाँ बिरामी हुनुभयो अरे? अल्गुल सेकी भनेको अनुहारको रङ हो। अनुहारको रङ भनेको के? अनुहार त हाम्रो त्यसै पनि थाहा हुन्छ नि, रिसाएको, बिरामी भएको, हाँसेको, हो कि होइन? यो अनुहार कति चाँडो एक्सप्रेसन हुन्छ कि होइन? एउटा सामान्य तपाईँलाई मैले भन्छु, यो औँलासँग त कति फरक हुन्छ, हो कि होइन? जस्तो कोरियातिर यो अम्लहरू धेरै प्रयोग गर्छन् नि, मैले तपाईँलाई सिकाएको पनि छु होला। टक्क यो बुढी अम्लो ड्याका गरेपछि त अनुहार कस्तो हुन्छ? त्यो अनुहार फ्याटो गइहाल्छ क्या, हुँदैन कहिले जिन्दगी नेभर हुँदैन, कसैको पनि हुँदैन, हुन्छ हो? अब औँलो चाहिँ यस्तो गर्यो हुँदैन, हुँदै हुँदैन, कहिले हुन्छ? वा आँखैदेखि माथि जाइहाल्छ।
हो। यो चुवा अम्लो आउँछ त आँखा कहाँ जान्छ टक्क भनी भइहाल्छ। बिचको अम्लो चाहिँ उसमा गुगलमा गएर सर्च गर्ने है। कान्छे औँलाको थाहा छ नि होइन त, के हो कान्छे औँला? फेरि कान्छे औँला हुँदैन, फेरि हुन्छ ल भन्नुहुन्छ क्या। नेपालमा भए के हुन्छ यसको अर्थ? टोइलेट जान्छु भन्ने हुन्छ। तर कोरियामा कहिले पनि मैले नेभर झुकेर पनि गरेर नआउने कुरा चाहिँ यो फेरि थाहा छैन? थाहा छ तिमीलाई? थाहा छ। ल मानव इन लाइफ भन्ने ल तुलसा मैले यो भन्न त पाएँ, तुलसा भन्दा पाइयो त, हस् सर भन्न पाइयो त, पाइयो नि त, म टोइलेट गएर आउँछु ल तुलसा भन्नु पाइयो नि, पाइएन। कोरियामा चाहिँ फेरि केटी मान्छेलाई गएर तुलसा यो भनेको प्रेमिका हुन्छ यसको अर्थ, हेलो प्रेमिका आऊ त भने जस्तो भइहाल्यो। कुरो बुझ्यो? फेरि भरे कोरिया हुनेले भन्ला होइन त। त्यस कारण यो साइनिङ भनेको पनि धेरै कुरा हुन्छ क्या। तपाईँको यो हरेक ग्रामर पनि तपाईँले भोलि पर्सि प्यास पनि आउँछ। शरीरसँग तालमेल हुने हाम्रा साङ्केतिक कुराहरू धेरै छन् नि, छैन र? त्यसो हामी कहिलेकाहीँ नबोलिकन भनेपछि त के बुझ्यो, ए आइज जाउँ है भन्ने, यो त पहिले नै प्लानिङ भएको कुरा हुन्छ नि, हो कि होइन? अब यो अझ यो मोडलमा पनि छ, आँखा कोरियामा पनि त्यस्ता कुरा छन्। आँखा ठुलो हुने मान्छे, मुख चाहिँ गरौँ हुने मान्छे, मुख हलुवा हुने मान्छे, ए खुट्टा फराकिलो मान्छे भनेर पढिसकेको छ होला। तपाईँले पढाएको छैन त? त्यसमा पढ्यो, अस्ति क्वेसन त आएको होला। खुट्टा फराकिलो भएको मान्छे ए जासुकै चिनेको छ भन्ने अर्थ लाग्छ। आँखा ठुलो है, यसको आँखा कस्तो ठुलो छ भनेर कसैले भनिदियो भने यसको आशा आकाङ्क्षा चाहिँ महत्त्वाकाङ्क्षा धेरै रहेछ भन्ने अर्थ लाग्छ। हो, मुख चाहिँ एकदम यसको गरौँ छ भनौँ भने कसैलाई कुरा नभन्ने, चुप्पलाई सुन्ने ए नभन्ने। फेरि यो कस्तो मुखै हल्का रहेछ भनौँ भने गर कति चाँडो गरेर सुनाइदिइहाल्नु भयो, हो कि होइन? र नेपालमा सबैभन्दा चाँडो विज्ञापन कहाँ हुन्छ? त्यही कुरा हुन्छ। यो कुरा कसैलाई नभन्नु है तँलाई भन्न भनेपछि त्यो सबैलाई भन्नु भनेर भन्दैन फेरि, यो कसैलाई नभन्नु यो कुरा भनेपछि खुइ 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 भइहाल्छ होइन? त्यस्तो सजिलो छ यो कुरा। ल तपाईँको अनुहार चाहिँ के त आन्सु आयो भनेको राम्रो देखिँदैन, राम्रो छैन अरे। कुन्याङ कुन्याङ भनेको त्यत्तिकै, यसलाई सुन्दाखेरि कुन्याङ सुनिँदैन, खुन्याङ सुनिँदैन है। फेरि शब्दहरू म कहिले काहीँ कोरियन भाषामा हेर्छु है, खुन्याङ भनेपछि कस्तो नमिले जस्तो लागिहाल्ने। फेरि कुन्याङ कुन्याङ खास त्यत्तिकै गयो भन्दा मिले जस्तो, खुन्याङ खास भन्ने साथै गुन्याङ खास भन्ने साथै नमिले जस्तो हुन्छ नि त भाषा पनि होइन। कुन्याङ चोम पिगोनेछ, चोम भनेको अलिकति थकित भएर खिल्यो त्यस्तो भयो भनेको। सिगान भनेको गत, युल्चेल तोङ्गान भनेको एक हप्ताको अवधिसम्म, सिजिआनको भनेको आराम नगरेर है। सिधा भने आराम गर्नु, जिआन्था भनेको नेगेटिभ, जिआन्था भन्नु र आन भन्नु कुरा एउटै होइन त। नेगेटिभको पनि धेरै कुरा छ नि, जिआन्था र आन भन्ने नेगेटिभ क्रिया विशेषण लाउन मिल्छ, एक्सन भएर लाउन मिल्छ, तर मोत र जिमोत भन्ने चाहिँ क्रिया विशेषण लाउन मिल्दैन है। यो ग्रामरको अब क्लासै स्पेसलै आउँदैछ, त्यहाँ किन वर्णन गरिराख्नु हो कि होइन? स्वर्गबाट इन्द्र झर्दै हुनुहुन्छ भने अहिले किन मैले वर्णन गरिराख्नु, त्यही आउनुला। अनि आन्खो इर एकदनी हो भनेको काम गरेको भएर हो नि त, इर एकदनी हो भन्नु भने के त पास भनेर मैले काम गरेको थिएँ नि त, त्यही भएर हो नि त भन्ने अर्थ है। घेसोक भनेको लगातार, घेसोक। छामकान एकैछिन, यो चाहिँ एकदम दामी लाग्छ मलाई। एकछिन भनेपछि ओ एकछिन भन्ने हुन्छ नि होइन त। छामकान कानलाई छामेर बस्ने, छाजु प्राय, खाकुम कहिलेकाहीँ। कुन मिलो? घेसोक। तपाईँ पनि त्यही दिन कोरिया गएपछि काम पाइन्छ, गरेको गरेछ, त्यसरी नगर्नुहोस्। यहाँ आएर पैसा अर्कोले गनेको गनेछ, आफू काम गर्ने यता पैसा गरा गर्ने किन गर्ने, ठिक्क गर्ने, शरीरलाई पनि ब्यालेन्स राख्ने। हामीलाई त मरिहत्ते गर्नु छ नि फेरि कोरियामा गएर, हो कि होइन? हेलो सर, म एकैछिन म क्लास सकेर गर्छु ल तपाईँलाई। हस्। मेङ्गुन्सी उरी चिगुम अहिले चाहिँ हामी छुलबाल हालकन्दे भनेको प्रस्थान गर्नुपर्ने भएर है। खाच्ची खाप्सिदा भनेको सँगै जाउँ है।
출발할 건데 यो दे भनेको अलिकति ठाउँ पनि भन्ने अर्थ लाग्छ है। फेरि 출발한 건데 प्रस्थान गर्नुपर्ने ठाउँमा चाहिँ सँगै जाउँ भन्न पनि मिल्छ। यो फेरि दे भनेको त्यस्तो अवस्था पनि आउँछ है। 먼저 가세요, पहिले तपाईँ जाँदै गर्नुहोस् हैन। छनन् म चाहिँ छिगमुन खालसुका अप्सयो, अहिले म जान सक्दिनँ। छेगा तारा खालके हो, छेगा भनेको म चाहिँ तारा खालके भनेको सँगै आउनेछु हो। तारा खालके भनेको तपाईँलाई ती भेट्नेछु भन्ने अर्थमा लाग्यो। फल्सा भनेको पहिले मैले सोचेँ भन्दा पहिला त्यो चाहिँ मैले तपाईँलाई ओ यो काम गर्दै हुन्थ्यो भने काम गरिसकेको ओ फल्सा यसो जहिले पनि फल्सा आउने साथै पास्टै आउनुपर्छ यो पनि हो। फल्सा आयो के हो भन्न मिल्दैन कहिले पनि है। यो पनि फल्सा यसो मैले सोचेको थिएँ नि तपाईँले गरिदिइसकेको भन्ने अर्थ लाग्छ। आजिक अझै, इल्चिक चाँडै सबेरै, नाजुङ्गे पछि। अब यो मिल्ने भयो नि त, म पछि तपाईँसँगै आइपुग्नेछु है भन्ने अर्थमा लाग्यो। ओरेलबुत सोमबारदेखि थोयल काजिनन शनिबारसम्म चाहिँ मेल प्रत्येक दिन आछिमा बिहान 9:00 काजी 9 बजेसम्म 출근해야 합니다। काममा हाजिर हुनुपर्छ। ख्रेच्ची मान त्यसो गरियो भने मात्रै ओनरुन आज इरोइलिरास है। ख्रेच्चीमान त्यसो गर्यो भने आज चाहिँ इरोइलिरास भनेको आइतबार इरास भनेको भएर होइसाय खाजी आनसमिता कम्पनीमा जानु पर्दैन। खुरेस त्यसैले इर नासमिता उठे है। के त नुत्के ढिलो गरी है, ढिलो नुत्के भने ढिलो, ढिलो हुनु होइन त, ढिलो गरी, खुगे ठुलो गरी, मान्छे धेरै गरी, छक्के थोरै गरी। कुन मिलो? एक नम्बर है। यो मैले तपाईँलाई बारम्बार भनेको छु, गे भनेको ने गरी हुन्छ, ने गरी हुन्छ। र यो यदि गे पछाडि थेत्ता र हादा नआउँदाखेरि चाहिँ क्रिया विशेषण मात्रै लाउन मिल्छ है, क्रिया विशेषण मात्रै है। यहाँ कुनै बेलामा चाहिँ हागे भन्दा चाहिँ इन्डिङ हुँदैन कहिले पनि, खागे भनौँ भने हुँदैन। यो हागे खागे आउँदाखेरि कि खागे थेत्ता हुनुपर्छ कि हागे आधा हुनुपर्छ, कि खागे थेत्ता हुनुपर्छ कि खागे आधा हुनुपर्छ है। कुरो बुझ्यो? र यो ने गरी लाउनको लागि चाहिँ नुत्ता भने ढिलो हुनु भन्ने अर्थ लाउनु चाहिँ के भयो? क्रिया विशेषण भयो। खुगे भने पनि ठुलो हुनु भनेकाले खुगे भयो, मान्छे मान्छा भने पनि धेरै हुनु भयो, र छक्ता भने पनि थोरै हुनु। त्यसकारण यी सबै क्रिया विशेषण हुन्। यी क्रिया विशेषणको पछाडि चाहिँ थेत्ता नआए पनि हादा नआए पनि लाउन मिल्छ। त्यतिखेर लाउने बेलामा ने गरी हुन्छ। कुन मिल्यो उत्तर? एक नम्बर। उत्तर लाउनु हामी एकदम सिपालु छौँ हो कि होइन? होइन, प्रश्न पढ्नुभन्दा अगाडि उत्तर थाहा भइसक्यो, त्यस्तै बिगरी भइसक्यो हाम्रो कि होइन? उस्तै पर भने अब यसको उत्तर कुन हुन्छ त? यदि खेसानी छाल मो छैनन् हो भन्छ, यहाँ चाहिँ हिसाब चाहिँ गलत गरेको रहेछ नि त है। छाल मोत छैनन् हो भनेको गलत गरेको रहेछ नि त, मिस्टेक भन्छ, आ ओहो भन्छ होइन। कोही त जानी जानी हिसाब मिस्टेक गरिदिनु हुन्छ, तर यसले अनि छैसै हामी त माफ गर्नु छ सोनिम, सोनिम भनेको के? ग्राहकज्यू। खेसाने थुरी गेसमिदा हिसाब गरिदिनुहोस्। थुरिदा कुन को नोपिम? के को? छुदाको, छुदाको नोपिमाल थुरिदा। थ अझ आन नो आजिक थासी फेरि कुन मिलो? थासी। 이것도 यो पनि 좀 अलिकति थुस्या फोस्यो। यो पनि यो चोम भनेको चाहिँ कृपया भन्दा चाहिँ अलिकति राम्रो सुहायो है, त्यस कारणले चोम भनेको कृपया पनि हुन्छ। 이것도 यो चिज पनि चोम कृपया थुस्यो फोस्यो खाएर हेर्नुहोस्। 정말 맛있어요, साँच्चीकै मिठो छ अरे। 고맙지만 तपाईँ त्यसो भएकोमा धन्यवाद त छँदैछ, तर फेगा फुल्लस भनेको पेट चाहिँ के गरेर फुलेर भने अगाएर मगलसुगा अप्सय भने खान सक्दिनँ। नमो मानी मगस धेरै बढी खाएँ। थ अझै कोक अनिवार्य, फेरि कोकै खानु होला नि होइन है। आन नेगेटिभ, मोत नसक्नु है। आन गर्दिन, मोत सक्दिनँ, मोत भनेको जान्दिनँ पनि भयो है। मोत कुन मिलो त? थ मगलसु अप्सय हो। चुमारे सिगानी सयो सप्तान्तमा समय छ, खाच्चे फोल्ले हो, सँगै फिल्म हेर्ने कि त है। परान भन्ने फिल्म चलिरहेको छ अरे अहिले, ए रोर धुम्म धुम छ होइन, परान अरे ए आयो। हजुर कहिलेकाहीँ फिल्म हेर्नु पनि पर्छ, एकदम तपाईँको दिमागलाई नि फ्रेस पनि बनाउँछ क्या। फेरि हामी चाहिँ काहीँ दायाँ बायाँ यताउता गर्नुपर्छ, यसो गर्छौँ फेरि गर्दाखेरि अनि फ्याट्ट यताबाट एउटा चरो आएको थाहा पाइन, फेल हुने कारण त्यो पनि हो। कहिलेकाहीँ मानिसको जीवनमा सबै कुरा चाहिन्छ क्या, मनोरञ्जन चाहिन्छ, सुताइ पनि चाहिन्छ, हिँडाइ पनि चाहिन्छ, हो कि होइन? सबै ठुस्स परेर बसेर नि मजा आउँदैन, हो कि होइन? कहिलेकाहीँ हाँस्ने कि त्यत्तिकै नै हाँस्ने, आ गरेर हाँस्दिनँ, हो कि होइन? मोरलमा पनि सिकाएको छ, तपाईँ खुसी हुनका तिनवटा उपाय छन्, एउटा उन्मुख गर्नुहोस्, एउटा उसले त पढिसकेको छ क्या कसैले, हो कि होइन? 25 मोरल छ त, हाँस्दा पनि कसरी हाँस्ने, हा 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 गरेर हाँस्ने, सिसिक्कै हाँस्ने, कोही त त्यो हाँस्नु पऱ्यो पैसा तिर्नु पर्छ जस्तो गर्छ होइन, दिल खोलेर हाँसे पो मजा आउँछ। अनि हाँस यो भगेर पक्कै पनि कोरिया पुग्छ जस्तो लाग्छ। यो तपाईँहरू चाहिँ जान खोजिरहेको छ जान्छ, तर भगेरो ठाउँमा तपाईँ र तपाईँ ठाउँमा भगेर गएपछि ठ्याक्कै मिल्थ्यो। फेरि अब भगेलाई न तपाईँलाई बोकेर उडेर लानु सक्छ, हो कि होइन? त्यो अर्थै भएर तपाईँहरू चाहिँ भगेर जस्तो भयो भने तपाईँ उड्नुहुन्छ, यसलाई लानु पनि मिल्थ्यो नि। नेचुवायो हुन मन पर्यो अरे हुन्छ भनेको है। चुबारेनन् सप्तान्तमा चाहिँ सारामी मानुनिका मानिसहरू धेरै हुनुभएकाले फेरि सा नोनन भनेको टिकटलाई किनेर नोनन भनेको राख्ने है। गे कुरा चाहिँ चोगेसय भनेको छोकेसय भनेको के त राम्रो हुन्छ। मिरी आक्का आक्का एकछिन अघि अझै अझै फल्स कुर्मिलो मिरी अहिले भर्खर कुरो भयो नि त। अब रामसी एङ्गारोल छुवायो, रामसी फिल्म चाहिँ मन पराउने गर्नुहुन्छ अथवा फिल्म मनपर्छ अरे, अब कसलाई चाहिँ मन पर्दैन, खैजङ्गी भनिसक्यो ने खैजङ्गी चुवायो एकदमै मनपर्छ। कुरेसा त्यसैले छिङ्गु दुर्गा कुक्चाङे साथीहरूसँग चाहिँ कुक्चाङ भनेको फिल्म हल है, यङ्गा एउटै हो, खायो जान्छु। फाङ्गुङ भर्खरै मिलो, भर्खरै जान्छु मिलो त। फेल्लो खासै, फेल्लो पनि बेल्लो हो अप्सय भन्छ है कोरिन्दरले। चोगुङ अलिकति, छाजु प्राय। यो कोरिनहरूले यी दुई चारवटा कुरामा चाहिँ धेरै भयङ्कर डिप्ली गर्छन्। फिल्म हेर्ने कुरा, खाने कुरा, खाना त मुख यहाँदेखि मिठाको उहाँसम्म मिठा मिठै जान्छ। त्यस्तो हामीलाई खाना त्यस्तो लोभ छैन नि है। नेपाली आनन्द किन पहिले पनि ग्यासले भइरहेको छ, खाना पनि मन लाग्दैन। कोरीहरू त बिहानैदेखि आज साम्यसाल खाने पछि साम्यसाल साम्यसाल भनेको काम पनि फास्ट गरेको छ है। भरे सोजु खाने भनेपछि भएछ, हामीलाई त खाना कलेज बेला त्यस्तो लाग्दैन नि त, हामीलाई लाग्छ त? अन्त पसिनै पसिना भएछ दिनभरि, के मोटो हुने? त्यतिको काम गर्ने, त्यसरी एक्सर्साइज गर्ने त एकदम आनन्दले काम गर्छ नि त उनीहरू त होइन। अब हामी चाहिँ काम गर्नु पऱ्यो भने ओहो मेरो ढाड भाँचिहाल्छ कि सबभन्दा ठगमा हामी वास्तव हो कि भन्नुहोस् त। जब हाम्रो सोचाइ नै राम्रो छैन त कहिले चाहिँ प्रगति हुन्छ जस्तो लाग्छ क्या मलाई। कहिले एउटा साउ गाउँमा काममा राख्यो भने साउलाई फालेर आफू साउ बन्न खोजिहाल्छ, हो कि होइन? अब साउलाई नै मासेपछि, साउलाई नै मास्न खोजेपछि तपाईँ राम्रो हुनुहुन्छ त? रियालिटी कुरो भन्छ त्यो हो नि त। घरमा उस्तै पऱ्यो भने बाबुसम्म धेरै छन्, बाबुले चारजना मार्न पाए आफ्नो आफ्नो जस्तो हाम्रो हो कि होइन? त्यस कारण हामी प्रगति नगरेको कारण त्यो किन हामी एकदम नेगेटिभ सोच्न थालिहाल्छौँ अनि प्रगति नभएको क्या। तपाईँलाई अहिले मैले कतिचोटि भने पनि होला, यो पढ्ने बेलामा पनि तपाईँ एकदम पोजिटिभ भाइब्स लिएर टक्क पढ्नुहोस् त, ठ्याक्क यस्तो हुन्छ। तपाईँ आफैले यो विचार गर्नु 5 मिनटलाई चाहिँ कस्तो आनन्द आयो अरे किताब पढ्दा, आहा मैले किन हँसाइरहेको छु तपाईँलाई, यो हँसाउनलाई आएको होइन नि म, तपाईँलाई रिफ्रेस होस् न भनेर कि। खुइ खुइ पढेर त बाउने पढेको पढेर त के अर्थ भयो, अलिअलि हाँस्दै गऱ्यो भने ओ यो मानविका पढेको थियो त्यहाँ क्लिक हुन्छ भनेर। फिल्म हेर्दा पनि त्यही होइन र, फिल्ममा ड्याम डुम ड्यास हानेको चाहिँ कस्तो सम्झना हुन्छ क्या फेरि हो कि होइन? ए कता गयो है कसैको त्यो बिर्सिहालिन्छ। त्यो जति ढिलो भए पनि सकौँला, 200 चाहिँ पुर्याउँ, ए 600 चाहिँ पुर्याउँ। यी भनेको यो काम चाहिँ पाली कुल्ले हामीले कहाँ सक्नुपर्छ अरे? अनि होइन, खुब फाजी सुविधा भनेको हतार छैन, अर्जेन्ट छैन अरे। सिगानी मानुनिका समय धेरै भएकाले हास्य अदो थेम्निदा गरे पनि हुन्छ। हास्य अदो भनिसके हादो थेम्निदाको ठाउँमा हो के लागेको त यो हो। अब यहाँ सिया नभएको के हुन्थ्यो? हेदो हुन्थ्यो है। हादो हुन्थ्यो त हुँदैन थियो नि त, हादो आउँदा हेदो हुन्थ्यो। हेदो थेम्निदामा हास्यदो थेम्निदा। इल्चिक चाँडै पाल्ली केकुसी छनछनी, अब बिस्तारै गर्नु चाहिँ छनछनी होइन त। अब कहाँबाट यो एउटा मोडल राखेको छ छनछनी भन्ने कोरियनले? ल जिन्दगीमा कुनैको मुखबाट छनछनी भन्ने सुन्नुहुन्न तपाईँ। भातै भए पालि पालि मङ्गेछ पालि पालि म भन्छ हो कि होइन? मुखमै पाली पाली है, फेरि उसको चाहिँ मुखमा जहाँ नि पाली पाली, तर आफै चाहिँ फेरि छनछनी गर्छ उसले बरोबर। पहिला पहिला कोरियामा जाँदाखेरि यो कोरियन साथी बनाउने केटा मान्छे क्या हामीले साथीहरू थिए, अनि कोरियनले पैसा माग्ने क्या, दुई चार मानव लिएन भन्ने, ओ खुसी भएर दिने क्या। कुकुरलाई हड्डी दिनु र कोरियनलाई पैसा दिनु एउटै रहेछ। जिन्दगीमा फर्केर कुकुरले हड्डी फिर्ता दिन्छ सापट दियो भने। कोरियनले कहिले पनि, त्यसैले मैले भन्छु नि कोरियन मान्छेलाई कहीँ भेट्यो भने कहिले पनि सापट्टि पैसा नदिनु। ओहो यसलाई त दियो भने पछि डबल ल्याएर बनाएर दिन्छ भन्ने हुन्छ नि। कहिले भएको दियोस्, यो महिनाको इसुवा अर्को महिनाको इसुवा, अर्को महिनाको सुवा कि इसुवा कहिले हुनु होइन? हड्डी खाए जस्तो त्यसरी नदिनु होला है। नानुनमा चाहिँ छन्यक शिक्षा हुए भनेको साँझको खाना पछाडि उन्नमुल हामीदा व्यायाम गर्छु। फिगा वादो पानी परे पनि, मुनि वादो हिउँ परे पनि, मेरै उन्नमुल हामीदा प्रत्येक दिन म व्यायाम गर्छु। खन्जाङ भनेको स्वस्थ हुनुपर्ने है। यहाँ या आयो भने चाहिँ हामीले के गर्नुपर्छ? नुपर्छ हुँदैन फेरि यस्तो ठाउँमा खन्जाङ या स्वस्थ पनि, स्वस्थ भयो भने भन्ने अर्थ लागिहाल्छ है। यहाँ इल्दो काम पनि छालाको राम्रोसँग भएर हेङ्बोक खागे के त खुसी हुने गरी साल्सु इगेट मन इम्निदा बाँच्न सक्ने भएको कारणले गर्दा हो अरे। खाकुम फल्स छन्य भने के? कदापि, कहिल्यै पनि कदापि भन्छौँ नि, छन्य भनेको कदापि। छल्ते भनेको नि यो चाहिँ कस्तो हुने छल्तेरो, छल्ते भनेको नि कसरी पनि है। यो चाहिँ भनेको यसमा अलिकति फरक छ। यो छल्ते भनेको चाहिँ जसरी पनि हुँदैन है, नो भन्नु खोजेको क्या। छल्ते हाजीमासे भनेको कसरी जसरी पनि गर्नै हुँदैन भन्ने अर्थमा लाग्छ। छन्ने भनेको चाहिँ मैले कहिले पनि गरेकै छैन भन्ने अर्थ लाग्छ। यो चाहिँ अरूलाई चाहिँ छल्ते कदापि अरूलाई सुझाव दिनको लागि मात्रै प्रयोग हुन्छ छल्ते। छल्ते हाजीमासे भन्ने बढी शब्द आउँछ है। छन्य भनेको छन्य फेउस आनफेउस सयो भन्ने अर्थ लाग्छ। मैले कदापि कहिले पनि सिकेको छुइनँ भन्ने अर्थ लाग्छ है। छल्ते यो चाहिँ अलिकति फरक हो। यो चाहिँ विगतको कुरा कदापि नगरेको कुरा, यो चाहिँ अब नगर है भन्ने कुरामा फरक हुन्छ। कोची भनेको फुल, छामे पुण्य साँच्चीकै राम्रो रहेछ नि त अरे, फादा सयो पाउनुभयो अरे। नाम्दा छिगुका फोनेन गयो भनेको केटा साथीले दिएको अरे, पठाइदिएको अरे होइन। फुल अरू कसले दिन्छ? केटाले केटीले दिने, केटीले केटाले दिन्छ नि होइन र। ओनरी आज चाहिँ छे सेङ्ग्री कति मेरो आज बर्थडे हो नि त अरे। अन्जेबुत कहिलेबाट, नुगु आन्तेस कोबाट, अनि मुसुन योइले कुन बारमा, अनि नारायण कुन देशबाट, कुन मिलो 2 नम्बर नुगु आन्तेस। सिल्लेजीमान है मा भए तापनि अथवा एक्सक्युज मी इरुरास्यो काम गर्नुहुन्छ। छादोङछा फुपुम भनेको गाडीको, फुपुम भनेको पाठ पूजा, मान्नुनन बनाउने इरुलागो इच्छा काम गरिएको छु। मेत कति ओए किन मुसुन कुन अन्जे कहिले कुन मिलो 3 मुसुन इरु हास्य। छियाछल सा होसनु थारेमेन छियाछल सबै रेलको चाहिँ 4 नम्बर लाइनलाई थारेमेन चढ्यो भने चोकुरो खायो, चोक भनेको के तर्फतिर तिर खायो जानु पर्ला अरे। यगिस वन चोक्रो खाएछ यहाँबाट देब्रेतिर जानुहोस्।
म्यत मुअत मुसुन अनु। कुन मिलो? अनु। अनु चोकुरो खायो। अनु भन्ने साथै जहिले ठाउँको लागि स्पेसली लाग्छ। आजलाई यति नै खाम सम्झ, अलिअलि हाँस्यो पनि रमाइलो पनि भयो है। अरू केही छ?
नानी बुढाको ठाउँमा तपाईँलाई हालिदिनु।
बाग्नी बुढाको उदाहरण।